कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज मिति 2082 साल असाेज 3 गते शुक्रबार, इस्वी सम्वत सेप्टेम्बर 18 तारिक सन् 2025, श्री शाके 1947, नेपाल सम्वत 1145, सिद्धार्थी नामको संवत्सर। सूर्य पृथ्वीको दक्षिण गोलार्धमा छन्। वर्षा ऋतु चलिरहेको छ। चान्द्रमान अनुसार आश्विन कृष्ण पितृपक्ष चलिरहेको छ। सौरमान अनुसार आज आश्विन कृष्ण पितृपक्षको त्रयोदशी तिथि रातिमा 11:51 सम्म, त्यसपछि चतुर्दशी तिथि लाग्नेछ। नक्षत्रमा अश्लेषा बिहानमा 7:41 सम्म, त्यसपछि मघा नक्षत्र लाग्नेछ। विस्कुम्बाद योगमा सिद्धि 43 घटी 16 पलासम्म, त्यसपछि साध्य योग लाग्नेछ। करुणामा गर अहोरात्र रहनेछ। आनन्दादि योगमा आज मृत्यु योग रहनेछ। सूर्य कन्या राशिमा, चन्द्रमा कर्कट राशिमा रहनेछन्। आजको दिनमान 30 घटी 28 पला अर्थात् 12 घण्टा 14 मिनटको रहनेछ। आज सूर्योदय काठमाडौँ केन्द्रबिन्दुमा रही बिहानमा 5:51 रावण मुहुर्तमा भइसकेको छ भने सूर्यास्त साँझमा ठिक 6:02 हुनेछ। यसैगरी चन्द्रमा उदाउने समय रातिमा 3:17 रहेको छ भने चन्द्रमा अस्ताउने समय भोलि दिनमा 4:45 रहेको छ। आज सूर्य श्राद्धको त्रयोदशी तिथिको श्राद्ध गर्ने दिन रहेको छ। आज संविधान दिवस पनि रहेको छ।
पञ्चाङ्ग बारेको जानकारीसँगै अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आजको समय शुभ रहनेछ। सिंह राशिको चन्द्रमाको सकारात्मक प्रभाव मेष राशिमा पर्ने भएकाले अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। सुखद समाचारले परिवारमा खुसियाली छाउनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय रहेको छ। मेहनतले सम्मानित स्थान दिलाउन सक्छ। बौद्धिक अभिव्यक्तिको तारिफ सर्वत्र हुनेछ। बोलीको प्रभावले आर्थिक क्रियाकलापमा समेत फाइदा गराउनेछ। आज टाढाको यात्रामा सुखद समाचार प्राप्त हुनेछ। तपाईले चाहेको कार्य पूरा हुनेछ। आज विशेष गरी धार्मिक यात्रामा तपाईलाई महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आजको समय खराब रहनेछ। सिंह राशिको चन्द्रमाको नकारात्मक प्रभाव वृष राशिमाथि पर्ने भएकाले आकस्मिक खर्च बढ्ने ग्रहयोग रहेको छ, जसको प्रभावले आर्थिक अभाव देखा पर्नेछ। काममा लगानी बढाउनु पर्ने परिस्थिति पनि आउन सक्छ। अरूको करकापमा तपाईले काम गर्नुपर्नेछ। आफ्नो काममा समय दिन नसक्दा पछि परेको अनुभूति हुनेछ। पछिका लागि केही वस्तु त्याग्नु पर्ने र आफन्तसँगबाट टाढा रहनुपर्ने परिस्थिति आज बन्न सक्छ। आज तपाईँको काममा आफन्त व्यक्तिले नै चियो चर्चो गर्नेछन्। कार्यालयमा तनाव उत्पन्न हुनेछ, जसले गर्दा तपाईँ मानसिक तनावमा पर्नुहुनेछ। त्यसतर्फ आज तपाईँले विशेष ध्यान दिनुहोला। समय खराब रहेकाले हरेक कार्यमा सतर्कता अपनाउन आवश्यक छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि पनि समय शुभ रहेको छैन। सिंह राशिको नकारात्मक प्रभाव मिथुन राशिमाथि पनि पर्ने भएकाले अवसरसँगै चुनौती समेत देखा पर्नेछ। सहयोगको नाममा आफ्ना कमजोरीको फाइदा उठाउनेहरू प्रशस्तै फेला पर्नेछन्। तपाईँ आज जे काम गर्दै हुनुहुन्छ होसियारीका साथ गर्नुपर्नेछ। शुभचिन्तकहरूले भने राम्रो सहयोग जुटाउने ग्रह गोचर रहेको छ। सामाजिक कामको जिम्मेवारी तपाईँलाई बन्नेछ। फाइदा हुने काम पहिचान गर्न सक्नुहुनेछ। आध्यात्म भाव जागृत हुनुका साथै धर्म कर्म र परोपकारी काममा तपाईँ आज लाग्नुहुनेछ। एकान्तवास र एकाग्र चिन्तनमा मन रमाउनेछ। टाढिएका आफन्त नजिक हुने समय पनि आज रहेको छ। घरायसी काममा समय बित्ने ग्रह गोचर रहेको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि पनि समय खराब रहेको छ। समयमा होस नपुग्नाले कामहरू रोकिन सक्छन्। सिंह राशिको चन्द्रमाको नकारात्मक प्रभावले अवसरको खोजीमा असाध्यै दौडधुप गर्नुपर्ने दिन रहेको छ। फाइदाका पछि लाग्दा साथीभाइसँग असमझदारी पनि बढ्न सक्छ। त्यसतर्फ तपाईँले विशेष ध्यान दिनुहोला। खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्दै जानेछन्। तपाईमाथि अनावश्यक आरोप लगाउनेहरू पनि सक्रिय हुनेछन्। धेरै लगानीपछि कम मात्र फाइदा हुनेछ। होसियारीका साथ आज काम लिनुपर्ने देखिन्छ। टाढाको यात्रा र आर्थिक कारोबार तपाईँ गर्दै नगर्नुहोला आजको दिनमा। आज जे काम गर्दै हुनुहुन्छ निकै सतर्क हुनुहोला। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि समय राम्रो रहनेछ। स्वास्थ्य पनि राम्रो रहनेछ। आफ्नै राशिको चन्द्रमाको प्रभावले कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा रहनेछ। विभिन्न अवसरले पछ्याउनेछ। शत्रुहरू आफै किनारा लाग्नेछन्। चुनौती चिर्दै नयाँ काम बनाउन सकिनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ। प्रतिस्पर्धामा पनि तपाईँ विजयी हुनुहुनेछ। रोकिएका काम आज बन्ने ग्रह गोचर रहेको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि समय राम्रो रहेको छैन।
सिंह राशिको नकारात्मक प्रभावले आजको प्रयत्न निकै निष्फल रहनेछ। आश्वासन बाँड्नेहरूले तपाईलाई झुक्क्याउन सक्छन्, त्यसतर्फ तपाईँ सचेत हुन आवश्यक छ। महत्वाकांक्षी योजना गोप्य राखेर मात्रै अघि बढ्नुहोला। पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सक्ने ग्रह गोचर देखिन्छ। विगतका निर्णयले काम बिग्रन सक्छ। मान्यजनको सुझावप्रति विश्वास नलाग्न सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाउनुहुनेछ। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ सतर्क भएर मात्रै गर्नुपर्नेछ। टाढाको यात्रामा पनि विशेष ध्यान दिनुहोला। यात्राका क्रममा खानपानमा पनि ध्यान दिनुपर्नेछ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि भने आजको समय शुभ रहनेछ। सानो प्रयासले भाग्य निर्माण गर्न सकिने दिन रहेको छ। सिंह राशिको चन्द्रमाको प्रभावले सङ्गी साथी र सहयोगीको मद्दतले बिग्रने लागेको काम पनि आज बन्न सक्छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पर्ने मौका रहेको छ। प्रसिद्धि कमाउने र नाम राख्ने कुनै पनि काममा मन जानेछ। गरेको कामले प्रशंसा पाउनेछ। दीर्घकालीन फाइदाका लागि मेहनत र परिश्रम गर्ने दिन पनि आज रहेको छ। आज जे काम गर्दै हुनुहुन्छ सफलतापूर्वक सम्पन्न हुनेछ। अब आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि समय मध्यम खालको रहेको छ। सिंह राशिको चन्द्रमाको प्रभावले आज मुद्दा मामिलामा भने विजयी भइनेछ। व्यापार तथा उद्योगतर्फ सामान्य फाइदा हुने ग्रह योग रहेको छ। अधिकारका लागि केही सङ्घर्ष हुन सक्छ। प्रतिस्पर्धीहरूले तपाईँलाई अप्ठ्यारोमा पार्न सक्छन्, तर तपाईँ आफ्नै बुद्धिको उपयोगले अगाडि बढ्न सक्नुहुनेछ। सहयोगीहरू जुट्नाले रोकिएका काम पनि सजिलै सम्पादन हुनेछन्। सानो प्रयत्न गर्दा पनि आजको काम सफलतापूर्वक सम्पन्न हुनेछ। आज तपाईँ आर्थिक क्षेत्रमा भने सतर्क हुनुहोला। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि समय भरपर्दो रहने छैन। स्वास्थ्य पनि अनुकूल रहँदैन। अर्थ सङ्कलन तथा आर्थिक अवस्था कमजोर रहने हुँदा विदेश तथा विदेशसँग सम्बन्धित कामहरू रोकिन सक्छ। सिंह राशिको चन्द्रमाको नकारात्मक प्रभाव धनुराशिमाथि पनि पर्ने भएकाले विदेशमा बसेर अध्ययन तथा श्रम गर्नेहरूका लागि भने केही फलदायी रहनेछ। विदेशी लगानीमा सञ्चालित संस्थाबाट भने मनज्ञ धनार्जन हुनेछ। माया प्रेममा एक अर्कालाई विश्वास गर्न नसक्दा लामो समयदेखिको प्रेम सम्बन्ध टुट्न सक्छ। त्यसतर्फ तपाईँले ध्यान दिनुपर्नेछ। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ सतर्क भएर गर्नुहोला। धार्मिक यात्रामा भने तपाईँलाई निकै राम्रो लाभ हासिल हुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि समय भरपर्दो रहने छैन। स्वास्थ्यमा एक्कासी समस्या आउने, चोटपटक लाग्न सक्नेछ। आज तपाईँलाई चोरीको आरोप पनि नलाग्ला भन्न सकिन्न। सिंह राशिको चन्द्रमाको नकारात्मक प्रभाव, प्रत्यक्ष प्रभाव यस राशिमा पर्ने भएकाले अरूका विषयमा चासो लिँदा झमेलामा पर्न सकिनेछ। अवसर जुटे पनि ठूलो उपलब्धि नहुन सक्छ। विवादास्पद कामको जिम्मेवारी आउनाले केही समस्या अवश्य पर्नेछ। आवेशको निर्णयले आँटेको काम बिग्रन सक्छ। व्यर्थैमा वाद विवादमा परिने समय रहेकाले गोपनीयतामा विशेष ध्यान दिनुहोला। आफ्नो स्वास्थ्यमा पनि आज तपाईँले निकै ख्याल गर्नुपर्नेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको समय राम्रो रहनेछ। स्वास्थ्य पनि राम्रै रहनेछ। सिंह राशिको चन्द्रमाको सकारात्मक प्रभाव कुम्भ राशिमाथि पर्ने भएकाले इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटै समयमा पूरा गर्न सकिनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। विशेष समारोहका बीच प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। स्वादिष्ट भोजनले आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको गाँठो कसिनेछ। कामबाट पनि फुर्सद पाइनेछ। प्रशंसकहरू बढ्नेछन्। आक्षेप लगाउनेहरू अथवा गलत आरोप लगाउनेहरू आफै हराउँदै जानेछन्। अब अन्तिममा आजको मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि समय राम्रो रहने छैन। सिंह राशिको चन्द्रमाको प्रत्यक्ष प्रभाव मीन राशिमाथि पनि पर्ने भएकाले आफन्त तथा चेलीमाइतीबीच वैमनस्यता बढ्ने ग्रह योग रहेको छ। सतर्क हुनुपर्नेछ। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्न सक्छ। माया प्रेममा धोका हुन सक्छ। दाम्पत्य जीवनमा खटपट आउन सक्छ। समय तथा परिस्थिति अनुसार चल्न नसक्नाले दुःख पाइनेछ। साँझ पख भने धार्मिक तथा आध्यात्मिक क्षेत्रमा चासो बढ्नेछ। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ अथवा महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने दिनमा 2:30 पछिको समयमा गर्न सक्नुहुनेछ।